अगाडि गइसक्यो। एम्बुलेन्समा के छ?
भारत बेलुवा पकडिया, भारत बेलुवा पकडियाबाट आउनुभएका शान्ति देवी र जमुना देवी राय, भारत बेल पकडियाबाट आउनुभएका शान्ति देवी र जमुना राय, तपाईँहरूको
जय शम्भो, जय जय शम्भो।
ब्रह्म
बाबा कुछ दान दक्षिणा देके जाएगा फिर।
सन्धा मुक्त क्रीड़ात्मत्र तिरानन्दा भवाग्नि भ्रान्त नाशिनी वेदोत्रयी परानन्दा तीर्थात्तस्थ ज्ञानमञ्जरी नमः जगत कल्याणार्थाय देवी सरस्वती भगवती गङ्गे त्रिभुवन तारिणी चरणतरङ्गे शङ्कर मौली राशि विमले भगवती महाशक्ति तव पदकमले भोलेनाथ शम्भुनाथ जगत কল্যাণের তরে আমি ধ্বনি করছি। সমগ্র নেপালবাসী তার মধ্যে রাজত্বের সকল ভক্তবৃন্দের তরে আমি এই শব্দ করছি। আজ পূর্ণ তিথি পূর্ণ লগ্নে ওম নমো নারায়ণ।
जय शम्भो, जय जय शम्भो, जय भोलेनाथ। हर हर।
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, हर हर महादेव। ये तो बन रहा है बाबा। बाबा
भारतवर्ष का इंटरनेशनल मेला गंगा सागर, गंगा सागर कपिल मुनि आश्रमेर एक नंबर घाट का मंदिर का शंकर बाबा मेरा नाम,
हाँ।
शंकर बाबा मेरा नाम। हमारा गुरु का आदेश, जगत का जो भगत जाएगा गंगा सागर में, हमारा नाम भंडारा प्रभु।
जय बजरंग बली, जय बजरंग बली।
हर टाइम जो भंडारा होता है गंगा सागर में, वही मंदिर में सबको दर्शन करने के लिए हम बैठा है वहाँ सब आएगा। हमारा निमंत्रण गंगा सागर कपिल मुनि आश्रम तरफ থেকে। আমি বাঙালি আছি, পুরো হিন্দি বলতে পারি না।
बाबा जी आप कहाँ से आप?
गंगा सागर कपिल मुनि आश्रम
बाबा बंगाल से है, बंगाल।
वेस्ट बंगाल कलकत्ता, गंगा सागर से आया है बाबा जी।
बंगाल।
हाँ, कितने दिन ठहरेंगे काठमांडू पे?
अभी तो 10 तारीख तक है, 11 तारीख तक है।
11 तारीख तक।
सोमवार को विदाई मिलेगा यहाँ से, तब गवर्नमेंट विदाई देगा तब चलेंगे। बाबा का घर आया, विदाई नहीं मिलेगा तो बाबा का पास से जाऊंगा कैसे?
जब पशुपतिनाथ का आदेश मिलेगा तभी इधर से हम लोग जाएंगे।
बाबा विदाई देगा, कुछ ना कुछ तो देगा बाबा, उसी को लेके चलेंगे।
आपका आशीर्वाद हमको मिले और आराध्य देव पशुपतिनाथ का आशीर्वाद आपको मिले।
सारा नेपाल वासियों को उनका आशीर्वाद मिले।
और लोग सुनिए, हम जैसा रामलला मंदिर में होते शंख फूका, गंगा सागर में फूका, काशीधाम आरती में फूका,
हाँ हाँ
यहाँ भी फूकेंगे,
यहाँ भी फूका, और सारा भारत सारा जगत संसार में जो द्वादश ज्योतिर्लिंग, 12 ज्योतिर्लिंग
मंदिर में भी फूकेंगे बाबा का साथ।
11 ज्योतिर्लिंग दर्शन करके जो पुण्य होगा, भगवान पशुपतिनाथ को दर्शन करके।
ऐसे नहीं खींचते बनता, मेरे से खींचता हूँ
क्या मैं फोकस कर रहा हूँ बाबा जी अभी।
गाईले ठेलेर लिएको रहेछ नि मान्छेहरूलाई।
ल पशुपति दर्शन गर्ने करा।
अगर आप हमारी आवाज सुन पा रहे हैं तो व्हाट्सएप पे कॉल करें अपने पुत्र को। धन्यवाद।
सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरू, पशुपति क्षेत्र विकास कोषको विद्युत सम्बन्धी काम गर्ने नेपाल विद्युत प्राधिकरणबाट आउनुभएका कर्मचारीहरूलाई त्यहाँ ढोकाभित्र छिराइदिनु होला, अवरोध नगरिदिनु होला, उहाँलाई आउने जाने व्यवस्था राम्रोसँग मिलाइदिनु होला। सुरक्षाकर्मी तथा स्वयंसेवक साथीहरू, नेपाल विद्युत प्राधिकरणबाट खटिआएका कर्मचारीलाई पशुपति कोष क्षेत्रभित्र बस्नको लागि सजिलो वातावरण बनाइदिनु होला।
नानु, तिम्रो नाम के हो?
मेरो नाम हो राश्री शर्मा, म धापासीबाट आएकी।
जस्तो यति बेला तिमी पशुपतिमा आएको छौ, आज के को लागि आएको हो?
म पूजा गर्नको लागि आएको।
शिवजीको पूजा गर्न?
हजुर, म धेरै मलाई एकदम शिव भगवान धेरै मनपर्छ अनि मलाई उहाँको विश्वास धेरै नै छ।
हजुर हजुर। जस्तो अरू दिन घरमा हुँदाखेरि पनि पूजा गर्छौ तिमी?
स्कुल जानु अगाडि म जिउ गरेर जहिले नै जान्छु नै।
जहिले जिउ गर्छौ है।
हजुर,
सबैभन्दा धेरै विश्वास कुन भगवानमा लाग्छ तिमीलाई?
गणेश र शिव भगवान।
गणेश र शिवमा?
हजुर,
गणेश भगवानको थाहा छ?
शिव भगवानको छोरा।
शिव भगवानको बारेमा चाहिँ तिमीलाई के के थाहा छ नि?
धेरै थाहा भएको चाहिँ
के के थाहा छ? नडराई भन।
उहाँको छोरा गणेश भगवान हो। उहाँ पनि एउटा ठुलो भगवान हो। अहिलेसम्म त्यति नै थाहा छ।
त्यति पनि थाहा छ?
हजुर, thank you.
हस् त। यहाँ हुँदैन।
अहिले भर्खरै निमा लाक्पाको भाइ सानो बालक लाक्पा पोङबा यहाँ खोजतलास केन्द्रमा फेला परेको छ। निमा लाक्पाले आफ्नो भाइ खोजिराख्नु भएको छ भने यस खोजतलास कक्षमा सम्पर्क राख्नु हुन अनुरोध छ। नेपाल प्रहरी र पशुपति क्षेत्र विकास कोषको हार्दिक अनुरोध, पाकेट मारदेखि सावधान रहनुहोला, आफ्नो सुरक्षा आफै गराउनुहोला, भिडमा बहुमूल्य गरगहना नगद नबोक्नुहोला, कुनै समस्या परेमा नजिकको प्रहरीसँग समन्वय गर्नुहोला, स्वास्थ्य समस्या भएमा एलिस केसी र विकास केसी तपाईँहरूले नजिकको प्रहरी जो छ उहाँलाई गएर सम्पर्क गर्नुहोस्। एलिस केसी र विकास केसी, तपाईँको हजुरआमा सीता खत्रीले तपाईँलाई यहाँ खोजतलास कक्षमा पर्खिबस्नु भएको छ। एलिस केसी र विकास केसी नाम गरेका बालक बालिका स्वयंसेवकसँग सम्पर्कमा आएमा यस खोजतलास कक्षमा ल्याइदिने, एकजनाको साथ लगाएर ल्याइदिने व्यवस्था गरिदिनु हुन समेत अनुरोध गरिन्छ।
प्यास लाग्यो यार।
चाबेलबाट आउनुभएको रेजिना रौले, तामाखुसीबाट आउनुभएको रेजिना रौले, हजुर जहाँ हुनुहुन्छ यो आवाज सुनिरहनु भएको छ भने हजुर नेपाल प्रहरी कमान्ड पोस्टमा सम्पर्क गर्नुहोस्। हजुरको अङ्कल प्रवीण रौले लगै त्यसमा हजुरलाई कुरिरहनु भएको छ।
आराम हुनुहुन्छ?
सन्चै छु।
आज शिवरात्रि
आज शिवरात्रि होइन, त्यो भयङ्कर रमाइलो सिधै हेर त आँगनाभरि राता पहेँला पिरा।
रमाइलो छ है। आज शम्भुको बिहेको दिन हो।
यहाँ
शम्भु प्रभु भोलेनाथको बिहेको दिन हो आज।
होइन, त्यो त होइन, आज त उत्पन्न भएको दिन हो।
के हो आज भनिदिनुहोस्। उत्पन्न भएको दिन हो। थोरै चर्चा गरिदिनुहोस् न शिवको महिमा।
आज त शिवको चाहिँ उत्पन्न भएको दिन हो, जो कि स्वयं उत्पन्न छन्, उनीहरूको माता पिता छैनन् र न आदि छ न अन्त्य छ,
हजुर, आदि अन्त केही पनि छैन, सुरुवात पनि छैन, अन्तिम पनि छैन।
केही पनि छैन। अब झन् कुरो गर, कुरेको दुःख गरिदियो भने त सिद्धिएन।
अनि बाबा सुन्नु न, पोहोर पोहोर भन्दा यसपालि पशुपतिमा भक्तजनको अलिकति भिडभाड कम देखियो, के कारणले होला यो?
विभिन्न कारण छ। अब त्यो सबै कारण भनेर चाहिँ गरौँ भने त अब अहिलेको दिनले रातले पनि भ्याउँदैन होला र विभिन्न कारण छ।
हजुरको विचारमा होला नि केही कारणहरू, भन्नुहोस् न थोरै।
अब त्यो सबै कारण भन्दाखेरि पहिलो कुरो अहिले बनायो जुन फलाम एङ्गल लगाएर बनाएको त्यही नै गलत छ। अनि त्यहाँबाट भएन, अब पुरै पाइपले आँगन सबै घेरेको छ, को कता जाने? जताबाट आयो त्यतिबाट फर्क, कसैले न परिक्रमा गर्न पायो न एकले अर्कालाई के गर्न पायो, सबै जुन बाटो आएको छ त्यो बाटो फर्क, त्यो गरिरहेछ। अरू के हुन्छ?
अरू केही पनि छैन।
अरू त के छ, त्यो भएर पनि जति सक्यो हामीहरूको आस्थामाथिको चाहिँ प्रहार मात्रै हो यो।
जय शम्भु।
जय शम्भु।
आगो नखिचे आगो।
गाईले ठेलेर लिएको रहेछ नि मान्छेहरूलाई।
ननिस्कनु साथी।